जापानको 1 रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ तपाईहरु कसरी थाहा पाउने? यदि तपाईहरुले जापान जाने सोचमा हुनुहुन्छ अथवा तपाईहरुले जापान जाँदै हुनुहुन्छ भने तपाईहरुलाई यो थाहा हुनुपर्छ जापानको 1 रुपियाँ 100 रुपियाँ अथवा 1000 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने तपाईले कति नेपाली रुपियाँ पाउनुहुन्छ। आज म तपाईहरुलाई यसकै जानकारी दिनेछु। यदि तपाईहरुले पनि साथीहरु जापानको करेन्सीलाई नेपाली रुपियाँमा चेन्ज गर्न सिक्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब साथीहरु भिडियोलाई सुरु गरौँ। त्यसको लागि तपाईले के गर्नुहोला साथीहरु, यहाँनिर गुगल एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा तपाईहरुले लेख्नुहोला 1 जापानिज यान 2 नेपाली रुपिज। यति लेखिसकेपछि तपाईले साथीहरु सर्च गर्नुहोला। सर्च गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ जापानको 1 रुपियाँ नेपालमा 0 रुपियाँ 95 पैसा हुन्छ। यसको मतलब रहेको छ साथीहरु जापानको 1 रुपियाँ नेपालमा 1 रुपियाँ पनि हुँदैन, 1 रुपियाँ भन्दा कम भइरहेको छ। अब त्यस्तै साथीहरु तपाईले जापानको 100 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने तपाईले कति नेपाली रुपियाँ पाउनुहुन्छ त्यो जान्नको लागि तपाईले साथीहरु यो बक्स देख्नुहुन्छ, तपाईले साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले साथीहरु यसमा 100 लेख्नुहोला। जति यहाँनिर देख्न सक्नुहुन्छ मैले 100 लेखेको छु। लेखिसकेपछि जापानको 100 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने 95 रुपियाँ 30 पैसा पाउनुहुन्छ। अब त्यस्तै तपाईले 1000 रुपियाँ कमाएर पठाउनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ 953 रुपियाँ पाउनुहुन्छ। त्यस्तै साथीहरु तपाईहरुले 10,000 रुपियाँ कमाएर पठाउनु भयो भने 9,530 रुपियाँ पाउनुहुन्छ। अब यस्तै प्रकारले साथीहरु तपाईले जति रुपियाँको निकाल्न चाहनुहुन्छ यो बक्समा लेख्नुहोला जापानिज यान, अनि यसमा साथीहरु नेपाली रुपियाँ कन्भर्ट भएर आउँछ। यो तरिकाले तपाईहरुले साथीहरु थाहा पाउनुहोला जापानको 1 रुपियाँ 100 रुपियाँ अथवा 1000 रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ।